नमस्ते। ओ क्यानाडा, यो अहिले विश्वव्यापी मिडियामा साह्रै चर्चित एउटा नारा जस्तो भएको छ। अमेरिकाका नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो सोसल ट्रुथ नाम गरेको एउटा सामाजिक सञ्जालमा ओ क्यानाडा भनेर एउटा चाहिँ पोस्ट गरे र उनले फेरि पनि के दोहोऱ्याए भन्छ भने क्यानाडा अमेरिकाको 21औं राज्य बन्नेछ, बन्नेवाला छ भन्ने खालको अभिव्यक्ति लगायत उनी एउटा कार्यक्रममा अर्को एउटा आफ्नै निवासमा ग्रिनल्यान्ड, पनामा र क्यानाडाको विषयमा अलि विस्तृत रूपमा चाहिँ तपाईँको बोलेका छन्, खोलेका छन्। त्यो सोसल ट्रुथ भन्ने सञ्जालमा पनि लेखे र यसलाई लिएर संसारभरि विभिन्न मिडियाहरूले विभिन्न खालका प्रतिक्रिया दिइरहेका छन् र अहिले यो अलिकति दबावमूलक किसिमले उनको अभिव्यक्ति जो आयो, यो यसभन्दा अगाडि उनले जुन ढङ्गले उठाएका थियो त्योभन्दा बढी गम्भीर र गहिरो देखिन्छ। एक खालको ट्रम्पको प्रतिबद्धता छ, विशेष गरिकन ग्रिनल्यान्ड र पनामाको विषयमा उनी झन् पछि झन् कठोर बन्दैछन्। उनको यो कठोर अभिव्यक्ति अस्ति भर्खरै अमेरिकाको राष्ट्रपति चुनावमा ट्रम्पले जितेको प्रमाणपत्र प्राप्त गरेपछि, त्यहाँको कङ्ग्रेसले त्यसलाई चाहिँ सिफारिस गरेपछि, निर्वाचनलाई अन्तिम रूप दिइसकेपछि उनको स्वर चाहिँ चर्किँदै गएको छ। र त्यो मात्र होइन, उनका जो सहयोगको रूपमा चिनिने केही व्यक्तिहरू छन्, विशेष गरिकन एलोन मस्क, उनले युरोपका केही मान्छेहरूमाथि हमला असाध्यै तीव्र बनाएका छन् र युरोपमा एउटा ठुलो सकसको वातावरण छ। युरोपियनहरूले मस्कले हाम्रो चुनावमा दखल दिन खोजिरहेको, भाँड्न खोजिरहेको, अराजकता फैलाउन खोजिरहेको आरोप लगाएका छन्। उनी विशेष गरेर फ्रान्स, जर्मनी र ब्रिटेनका शासकहरूबाट पनि बढी आक्रामक बन्दै गएका छन्। बेलायतको प्रधानमन्त्रीलाई त उनले चाहिँ राक्षस भनेर लेखे, यो राक्षस हो भनी लेखे, सोल्जको विरुद्धमा लेखे, म्याक्रोनको विरुद्धमा लेखे। यसले के देखाइरहेको छ भन्छ भने डोनाल्ड ट्रम्पको नेतृत्वको अमेरिकाले हिजोको पश्चिमी जगतको शिविरभित्र धेरै ठुलो अस्थिरता र एउटा उतार चढाव ल्याउँदैछ भन्ने चाहिँ अनुमान गरिएको छ, त्यस्तो देखिन्छ पनि। म आज यो 8 जनवरीका दिन जो ओ क्यानाडा भन्ने उनले लेखे तल चाहिँ सामाजिक सञ्जालमा, त्यसलाई लिएर विभिन्न मिडियाहरूले छापेका समाचार, गरेका विश्लेषण र त्यसपछि उनले मार्ल ए लोगो भन्ने उनको जो रिसोर्ट छ, आफ्नो रिसोर्ट, त्यहाँ चाहिँ पत्रकारहरूसँग गरेका कुराकानी, केही प्रश्नको जवाबका दौरानमा उनी जे बोले त्यसले अब झनै झनै केही दिनपछि, अब 10 दिन जति मोटामोटी बाँकी छ, त्यो पनि बाँकी छैन 10 दिनपछि, 10 दिनपछिको चाहिँ विश्वको भूराजनीति एकदमै बिल्कुलै नयाँ चाहिँ मोडबाट अगाडि बढ्ने हो कि भन्ने देखिन्छ, विशेष गरेर अमेरिकाको नेतृत्वमा। म पहिले अलिकति समाचारमा जान्छु। एपी एसोसिएटेड प्रेस अमेरिकाको यो समाचार एजेन्सी हो, यसले 8 जनवरीमा लेख्यो, Trump refuse to rule out use of military force to take control of Greenland and the Panama Canal. Panama Canal र ग्रिनल्यान्डलाई कब्जा गर्नुको निम्ति सेना प्रयोग गर्नुपर्ने आवश्यकता अथवा बाध्यतालाई ट्रम्पले अस्वीकार गरेनन्। एउटा प्रश्न सोधेको थियो, प्रश्न के सोधेको त भन्छ भने तपाईँले क्यानाडा र चाहिँ के अरे चाहिँ पनामा नहर र ग्रिनल्यान्ड अमेरिकामा मिलाइ छाड्ने कुरा गर्नुभएको थियो, म अरूको सार्वभौम सत्तामाथि हस्तक्षेप गर्दिनँ भन्ने तपाईँ वचन दिन चाहनुहुन्छ कि चाहनुहुन्न भनी सोधेको थियो। त्यो त हस्तक्षेप हो। उनले भनेका थिए म त्यो वचन दिन सक्दिनँ, सेना प्रयोग गर्ने कुरालाई मैले चाहिँ इन्कार गर्न सक्दिनँ भनेर उनले जवाब दिएका थिए। यसैलाई चाहिँ एनबिसीले छापेको छ एउटा शीर्षकमा, Trump suggest he could use military force to acquire Panama Canal and Greenland and economic force to annex Canada. क्यानाडालाई चाहिँ कब्जा गर्नुको निम्ति पनि आर्थिक दबावको हतियार प्रयोग गर्छु मैले भनेर उनले भने। के अरे चाहिँ पनामा नहर र ग्रिनल्यान्डमा सेना पठाएर कब्जा गर्ने, क्यानाडालाई आत्मसमर्पण गराउनको निम्ति आर्थिक हतियार प्रयोग गर्ने, विशेष गरिकन कर वृद्धि अथवा चाहिँ सामान आयात निर्यातमा तपाईँको रोकावट, अवरोध आदि इत्यादि। किन भन्छ भने क्यानाडा पुरै अमेरिकाप्रति निर्भर देश हो। मलाई लाग्छ साँच्चीकै डोनाल्ड ट्रम्पले क्यानाडालाई घुँडा टेकाउने हिसाबले गयो भने क्यानाडा टिक्न सक्ने अवस्था पनि छैन र ट्रम्प बोल्ने बित्तिकै त्यसको असर क्यानाडामा देखा परिसकेको छ। ट्रुडोको सरकार गयो, त्यसका पछाडि ट्रम्पको बोलीले धेरै असर गरेको विश्लेषण गर्नेहरू पनि छन्। फ्लोरिडा स्थित आफ्नै रिसोर्टमा पत्रकार सम्मेलन गर्दै ट्रम्पले भने, पनामा नहर र ग्रिनल्यान्ड कब्जा गर्न सेना प्रयोग गर्ने र क्यानाडालाई मिलाउनका लागि आर्थिक हतियार प्रयोग गर्ने बारे विचार गर्ने अभिव्यक्ति दिए। यिनी चिजबारे मैले चाहिँ विचार गर्छु, मैले यसलाई स्वीकार गर्दिनँ भने। पत्रकारले हस्तक्षेप नगर्ने वचन दिनुहुन्छ भनी सोद्धा उनले इन्कार गर्दै यो जवाब दिएका हुन्। उनले भने, यो ठुलो कुरा हुनेछ। उनले ग्रिनल्यान्डमा डेनमार्कको कानुनी अधिकार नभएको पनि दाबी गरे। त्यो काम चलाउ रूपमा डेनमार्कले उपनिवेश जस्तो बनाएर बसेको छ, तर डेनमार्कको कानुनी अधिकार छैन भन्ने पनि उनले दाबी गरे। पनामा नहर अमेरिकाले बनाएको हो, तर अहिले अमेरिकामाथि ठुलो कर लगाएको छ पनामाले र त्यो नहर लगभग चीनले कब्जा गरिसकेको छ। हामीले बनायौँ नहर पुरै चाहिँ चीनले कब्जा गर्यो अथवा चीनको फाइदाको निम्ति नहर प्रयोग भयो भन्ने आरोप पनि उनले लगाए। यो कुरा सहन सकिन्न। पनामा नहर चाहिँ हाम्रो धन सम्पत्ति, हाम्रो श्रम अनि चीनको कब्जा, यो चाहिँ सहन सक्ने कुरा होइन भन्ने पनि उनले भने। अमेरिकालाई पनामा नहरको सुरक्षा गर्ने अधिकार छ। उनले मेक्सिको खाडीको नाम बदलेर अमेरिकाको खाडी राख्ने पनि बताए। यसबारे मेक्सिकनका राष्ट्रपतिले व्यङ्ग्य गरेका छन्। त्यसो भए अमेरिकाको नाम मेक्सिकन अमेरिकाना राख्ने, मेक्सिकन अमेरिका राख्ने, किन भन्छ भने अमेरिकाका 5वटा राज्यहरू त मेक्सिको नै हुन्, त्यो युद्धमा अमेरिकाले खोसेको हो। त्यो मेक्सिको राष्ट्रपतिले अहिले त्यो बोलिन् ट्रम्पको यो चाहिँ तपाईँको खाडीको प्रसङ्ग आइसकेपछि उनले भनेका छन्, ट्रम्पले त्यहाँ के पनि भने भन्छ भने मैले मेक्सिको र क्यानाडामाथि भारी कर लगाउनेछु, विशेष गरेर क्यानाडामाथि। अब यसैलाई CNN अमेरिकाको यो डेमोक्रेटहरूको मुखपत्र हो यो, यसले विरोध गरेर एउटा लामो, धेरै लामो विश्लेषण चाहिँ छापेको छ। त्यसले उठाएका केही मुख्य कुराहरू मात्रै मैले गर्छु। सीएनएनले लेख्छ, Trump's threat to Greenland, Canada and Panama explain everything about America first. America फर्स्टको नाममा यिनी सबै चिजहरू ट्रम्पले धम्कीको रूपमा चाहिँ अगाडि बढाइरहेका छन् भन्ने शीर्षक छ। ट्रम्पको साम्राज्यवादी योजना रियल इस्टेटको बोसको जस्तो देखिन्छ, बोसको जस्तो बकवासपूर्ण देखिन्छ भन्छ, हैन। सार्क भन्ने शब्द छ, हैन, जस्तो रियल इस्टेटको बोसले सार्कले जुन फरमान जारी गर्छ, बकवास जारी गर्छ, त्यस्तै बकवास जस्तै देखिन्छ यो साम्राज्यवादी मानसिकता। यसलाई नयाँ सौदाबाजीको व्यापार जस्तो ठानेका छन् ट्रम्पले। उनले यसलाई बनियागिरी ठानेका छन्, हैन। जे बोलिरहेका छन् यो कुनै सामान लेनदेन अथवा कारोबार गर्नुको निम्ति, दलालीको निम्ति प्रयोग गरिएको भाषा जस्तो स्तरमा उनी यो बोलिरहेका छन्। उनको रवैयाले अमेरिका फर्स्ट भन्ने सिद्धान्त दर्शाइरहेको छ। सङ्कीर्ण राष्ट्रिय स्वार्थका लागि उनले सहयोगी शक्तिहरूलाई चिराउँदै गएका छन्, जो अमेरिकाका वास्तविक सहयोगी थिए। पनामाको मुद्दा नयाँ शक्तिहरूको उत्थानको भयबाट उठाइएको छ भन्ने कुरा मुनरो प्रश्न छ। यो मुनरो डक्ट्रिन जस्तै हो भनेको छ सीएनएनले, होइन। जस्तो अहिले नयाँ आर्थिक शक्तिहरू उदाए, अब प्रतिस्पर्धा गर्न अमेरिकाले सकिरहेको छैन, त्यो ईर्ष्याबाट उनले पनामा नहर कब्जा गर्ने कुरा गरेका छन्। यो मुनरो डक्ट्रिन जस्तै हो। एक जमानामा सिङ्गो ल्याटिन अमेरिका हाम्रो हो भन्यो अमेरिकाले, त्यो ढङ्गले चलायो पनि त्यस्तै खालको एउटा अब मानसिकता चाहिँ ट्रम्पको विकास भइरहेको छ। पहिले ट्रम्पले विश्व मामिलामा नफसेर अमेरिकालाई पहिलो बनाउने कुरा गरेका थिए, तर अहिले उनी विश्वको भूराजनीतिमा केन्द्रित छन्। त्यो पहिलेको वचनभन्दा विपरीत उनी दुनियाँको चाहिँ तपाईँको मामिलाहरूमा बोलिरहेका छन्, जबकि उनी चुनावका दौरानमा म विश्वका मामिलामा फस्दैन, म अमेरिका बनाउँछु भन्ने थियो। त्यसपछि ट्रम्पको यो उसले के विश्लेषण गर्छ भन्छ भने यसले वैश्वीकरण अथवा ग्लोबलाइजेसनलाई समाप्त पारेर महाद्वीपीयवाद स्थापित गर्ने खतरा बढ्दै गएको छ। होइन, एउटा क्षेत्रीयतावाद भनौँ, जस्तो अमेरिका एउटा महाद्वीप, सिङ्गो महाद्वीप अमेरिका, सिङ्गो महादेश अमेरिका। अब यसले चाहिँ भूमण्डलीकरण जो नवोदारवादीहरू रहन्छन् यसलाई समाप्त पार्ने खतरा एकदमै बढाएको छ। अब यही कुरा 2018मा राष्ट्रसङ्घमा बोलेका थिए ट्रम्पले, त्यो सिएनएनले लेख्छ। उनले के भनेका थिए राष्ट्रसङ्घमा साधारण सभाको सम्बोधनमा 2018मा, मुनरोको समयदेखि पश्चिमी गोलार्धमा बाह्य शक्तिहरूको प्रभुत्वलाई अमेरिकाले स्वीकार नगर्ने नीति लिएको छ भनेर यसको छनक चाहिँ 18मै दिएका थिए। पहिलोपटक राष्ट्रपति जित्ने बित्तिकै ग्रिनल्यान्डको पनि त्यो बेला उनले कुरा उठाएका थिए। ट्रम्पले पत्रकार सम्मेलनमा बोल्दै पुटिनले युक्रेनमा गरेको हमला नेटो विस्तारको खतरासँग जोडिएको छ भन्दै सो हमलाको औचित्य देखाउने प्रयास गरे भनेर सिएनएनले आलोचना गर्छ। ट्रम्पले के भनेको थियो भन्छ भने रुसको सिमाना नजिकै नेटो अगाडि बढ्न खोजेपछि युक्रेनलाई नेटोमा सामेल गर्ने एउटा सैद्धान्तिक चाहिँ निर्णय भइसकेपछि रुसको बचाउमा चाहिँ पुटिनले त्यो कारवाही गरेको देखिन्छ, त्यस्तो देखिन्छ। त्यस कारणले यो संवेदनशील मुद्दा हो, यो जटिल मुद्दा हो, होइन, रुसले छोड्ने मानसिकता देखिँदैन भन्ने कुरा उनले बोलेका थिए। त्यसलाई सिएनएनले के अरे पुटिनको पक्षमा ट्रम्प बोल्यो भन्ने चाहिँ तपाईँको लेख्यो। अब यिनी जो अहिले पछिल्लो पटक आए नि, यही बिचमा ट्रम्पले आफ्नो छोरालाई ग्रिनल्यान्ड पठाएका थिए, होइन, उनको छोरो सायद उतै छन् कि फर्के, उनी ग्रिनल्यान्ड गए। बाहिर मिडियामा आएका अनुसार त्यहाँ केही मान्छेहरू सकेसम्म ट्रम्पको जोड ग्रिनल्यान्डमा फुट पार्नेछ। जनसङ्ख्या धेरै छैन, 60,000को वरिपरिको जनसङ्ख्या छ बढीमा, र अब त्यो रणनीतिक हिसाबले धेरै महत्त्वपूर्ण छ, त्यो म अलिकति पछि भनौँला। अब त्यहाँभित्र चाहिँ त्यो 60,000को जनमतभित्र विभाजन पार्न सकियो अथवा चाहिँ अमेरिकामै मिल्नुपर्छ भन्ने मान्छेहरू उठाउन सकियो भने त्यो हस्तक्षेप गर्न सजिलो हुन्छ भन्ने उनलाई लागेको हुनसक्छ। छोरा पठाउनुको कारण एउटा छोरा पठाएर, दोस्रो मैले सुरुमै भने नि उनले के भने भन्छ भने डेनमार्कको कानुनी अधिकार छैन, उनले यो बोलेका छन् अहिले। यसको मतलब हो डेनमार्क चाहिँ तपाईँको डेनमार्कको भूभाग ग्रिनल्यान्ड होइन, कानुनी रूपमा त्यो दाबी गर्न उसले सक्दैन भन्ने बोलेका छन्। अब यो दुईटा कुराले पनि अहिले विश्वभरि एउटा अनुमान गरिरहेको छ, ट्रम्पको बोलीलाई केही पनि होइन भनेर अस्वीकार गर्न सक्ने सम्भावना चाहिँ छैन। यो चाहिँ ठुलो भ्रम हुनेछ, होइन। बिना योजना, बिना एउटा सोच ट्रम्प बोलेका छैनन्। विशेष गरेर उनले अमेरिका फर्स्ट नारा दिएर अथवा मेक अमेरिका ग्रेट अगेन भनेर जो गिर्दो अमेरिका, खस्कदो अमेरिका अथवा पतनको एउटा चाहिँ दिशातिर चाहिँ तीव्र रूपमा चाहिँ हिँडिरहेको अमेरिकालाई कसरी जोगाउने भन्ने नै उनको सबभन्दा बढी चासोको विषय हो र यसको निम्ति अपनाउनु पनि हत्कण्डा अपनाउन सक्ने सम्भावना छ। किन ट्रम्पले के बुझ्छन्, बाइडेनहरू जस्तै ट्रम्पले पनि के बुझ्छन् भन्छ भने विश्वमा अहिले जे चलिरहेको छ, जस्तो सामान्य प्रतिस्पर्धा, फाटाफुट्टा, कहिले आफ्ना विरोधीहरूमाथि प्रतिबन्ध, स्याङ्सन आदि इत्यादि, यसका सामान चाहिँ नलगाउने, यसलाई चाहिँ प्रतिबन्ध लगाउने, यसलाई भिसा नदिने, अब यही चाहिँ तपाईँको नीतिबाट पनि अमेरिका पार लाग्ने सम्भावना छैन। किन यसले उसलाई आफै हानि गर्दै गएको छ। न चाहिँ स्वस्थ प्रतिस्पर्धाबाट अमेरिका जुन दलदलमा फस्यो त्यहाँबाट निस्कन सक्ने, न चाहिँ तपाईँको अहिलेसम्म चलिआएका हतियारबाट ऊ चाहिँ दलदलबाट निस्कन सक्ने, झन्झन फस्दै गएको छ। त्यस कारणले अमेरिकालाई दलदलबाट निकाल्ने हो भने ट्रम्पको सोच कस्तो देखिन्छ भन्छ भने हस्तक्षेप गर्नुको विकल्प छैन। अमेरिका जहाँ चाहिँ अब कमजोर भयो, अब त्यसलाई पूर्ति गर्ने स्रोतहरू नखोजिकन अब अमेरिका अगाडि बढ्न सक्दैन भन्ने एउटा दृढ निश्चय ट्रम्पको ग्याङमा देखिन्छ अथवा त्यो समूहमा देखिन्छ। त्यसकारणले उनको भनाइलाई सामान्य रूपमा लिनु हुँदैन भन्ने चाहिँ धेरै मान्छेहरूको मत छ विश्वभरि। र धेरैको विश्लेषण के छ र त्यो मलाई पनि सत्य किन लाग्छ भन्छ भने, जस्तो पहिलो यदि धाक धम्की, पहिलो कुरो त दुईटा लक्ष्य देखिन्छ यसमा, धाक धम्की तर्साएर धम्काएर दबाब दिएर उनले चाहेको सबै काम हुन्छ भने उनी हस्तक्षेप र आक्रमणमा नजान पनि सक्छन्। जस्तो क्यानाडाका अगाडि जे कुरो राखेका छन् त्यसमा क्यानाडा झुक्यो भने, अथवा ग्रिनल्यान्डमा जहाँ आँखा लगाइरहेछन् त्यो छुट्टै पार्टहरू छन्, त्यो हामी छुट्टै कुरो गरौँला फेरि। अब त्यो उनको आवश्यकता पुरा भयो भने, जस्तो उनले सुरक्षाको प्रश्न उठाएका छन्, ग्रिनल्यान्डमा सुरक्षाको प्रश्न उठाएका छन्, त्यो सुरक्षा भनेको अब त्यो उसको देशको चाहिँ मिलिटरी सुरक्षाभन्दा पनि उनको आर्थिक सुरक्षा र आर्कटिक क्षेत्रको सुरक्षाको प्रश्न जोडिएको छ। अब यो ग्रिनल्यान्डले सबै मान्यो, सबै अमेरिकालाई बुझाइदियो भने, अथवा पनामा नहरमा जस्तो ट्रम्पले भनिरहेका छन् नि, अमेरिकन जहाजहरूमा कर नलगाउने, हैन, सित्तैमा अमेरिकन जहाजहरू वारपार गर्न दिने अथवा चीनलाई अलिकति अवरोध पार्ने, सङ्कुचित पार्ने कुरामा पनामा सहमत भयो भने उनले आक्रमण अथवा सेना पठाउने काम नगर्न सक्छन्। त्यो सम्भावना बढी छ, किन जोखिम बढी हुन्छ, विश्वभरि विरोध हुन्छ, अर्को ध्रुवीकरण सुरु हुन्छ, त्यो सामान्य चिज छैन। तर यो भएन भने के भन्ने हो? भएन भने त अब ट्रम्पकै नेतृत्वमा पनि अमेरिका त पार लाग्ने सम्भावना त छैन। जस्तो स्रोत साधन त्यही हो, अब विश्वभरि अहिले अमेरिकाको छवि त्यही हो, त्यसपछि चाहिँ उसको आर्थिक शक्ति पनि त्यही हो, उत्पादन वृद्धि दर पनि त्यही हो, सेना पनि त्यही हो, प्रविधि पनि त्यही हो। अब यसमा चाहिँ रातारात चाहिँ गुणात्मक छलाङ त अमेरिकाले मार्दैन ट्रम्प आउनु बित्तिकै, अरू सबै जे छ त्यो त त्यही रहन्छ। अब त्यही चिजमा चाहिँ तपाईँको रहिरहकन अमेरिका पार लाग्ने सम्भावना छन् र ट्रम्पले पनि त्यो सक्दैनन्। त्यसकारणले यिनी तिनवटा देशहरू भनौँ ट्रम्पको रणनीति अनुसार झुकेनन्, आत्मसमर्पण गरेनन् भने ट्रम्पले चाहिँ हात हाल्ने सम्भावना बढी देखिन्छ, हैन। अब म कहाँ जाउँ, यो किन देखिन्छ भन्छ भने पहिलो टार्गेट, पहिलो लक्ष्य त धम्काएर आफ्नो काम गराउने हो मैले भने। अब त्यो भएन भने जस्तो ग्रिनल्यान्डको दुई तिनवटा कुरा जोडिएका छन्। एउटा चाहिँ मैले एउटा भिडियो बनाएको थिएँ अहिले पहिले, ग्रिनल्यान्ड यो रेयर अर्थ एलिमेन्ट भन्छ नि, यो दुर्लभ, पृथ्वीमा दुर्लभ रूपमा पाइने केही तत्त्वहरू छन् जो चाहिँ ब्याट्रीमा प्रयोग हुन्छन्। जस्तो यो इलेक्ट्रोनिक सबै ब्याट्रीहरूमा त्यही प्रयोग हुन्छ, त्यो नभइकन ब्याट्री नै बन्दैन, हैन, ब्याट्री सानसाना चिप्सहरू नै बन्दैनन्। त्यसको लगभग चाहिँ 70% संसारमा जति छ 70% चिनको कब्जामा छ कच्चा पदार्थ, र उत्पादनको 90% हिस्सा त्यो ब्याट्रीमा प्रयोग हुने 90% हिस्सा चाहिँ चिनको कब्जामा छ। किन त्यो प्रोसेसिङ गर्न पनि अरू देशले जान्दैन, हैन। जस्तो अरू देशले प्रोसेसिङ गर्ने र उत्पादन अन्तिम रूप दिने प्रविधि भइदिएको भए त सायद चिनको एकलौटी यति बढी कब्जा हुँदैन थियो, तर प्रोसेसिङ गर्ने प्रविधि पनि अरूसँग छैन, सीमित केही देश बाहेक छैन। त्यस कारणले ट्रम्पलाई चाहिँ तपाईँको योजना के हुन्छ भने उनले आफ्नो शासनकालपछि सबभन्दा ठुलो दुश्मनको रूपमा चीनलाई नामै लिएका छन्, किटानै गरेका छन्, यी पनामाहरूको कुरो उठ्दाखेरि पनि चीनकै मुद्दा उठाइरहेका छन्। त्यसकारणले अब चीनसँग ठुलो व्यापार युद्ध हुन्छ, यो अनुमान गर्न सकिने कुरा हो। अब चीनसँग व्यापार युद्ध ठुलो स्केलमा गयो भने अमेरिका झनै ठप्पै हुने खतरा छ। यही रेयर अर्थ एलिमेन्टको ब्याट्रीमा प्रयोग हुने जो चाहिँ ऊ छन्, सामानहरू छन्, साना सामानहरू, यसको निर्यात चीनले पुरै रोकिदियो भने अमेरिकाको कुनै पनि उद्योग चल्दैन, जहाज उद्योग चल्दैन, मोबाइल उद्योग चल्दैन, अथवा चाहिँ तपाईँको क्यामेरा उद्योग चल्दैन, जहाँ जहाँ ब्याट्री हुन्छन् केही पनि चल्दैन। त्यस कारणले उनले त्यसको विकल्प बनाउन खोजिरहेका छन्, हैन। जस्तो ग्रिनल्यान्डमा यो रेयर अर्थ एलिमेन्ट भन्ने यो तत्त्वको ठुलो भण्डार छ, उनले त्यो कब्जा गर्न खोजेका छन्, नम्बर एक, पहिलो कुरा। दोस्रो चाहिँ उनले आर्कटिक क्षेत्र हेरेका छन्, उत्तरतिरको जो आर्कटिक सागर हो त्यो झन्डै झन्डै लामो समयदेखि, धेरै पहिलेदेखि, सोभियत कालदेखि नै रुसको कब्जामा जस्तो छ, एकलौटी जस्तो छ। ठुलो एरिया चाहिँ रुसले नियन्त्रण गर्छ र अहिले पछिल्लो कालमा रुससँग सहकार्य गर्दै चीन गएको छ र उत्तरतिरबाट चाहिँ चीन र रुसको गतिविधि ठ्याक्कै अमेरिकाको सिमानासम्म आइसकेको छ। जस्तो अलास्का, चिनिया र चाहिँ तपाईँको रुसी युद्धपोतहरू अलास्का पुगेको अथवा चाहिँ जहाजहरू अलास्काको वरिपरि उडेका हामीले समाचार पनि केही महिना अगाडि पढ्यौँ। अब यसलाई रोक्नुको निम्ति उसले ग्रिनल्यान्ड कब्जा गर्न चाहन्छ ताकि ऊ चाहिँ उत्तरी जो आर्कटिक सागर हो, आर्कटिक क्षेत्र हो, त्यो क्षेत्रको धेरै पूर्वी भागसम्म चाहिँ उसले आफ्नो नियन्त्रण कायम गर्न सफल होस् र अमेरिकाको सुरक्षा होस्। र तेस्रो कारण ग्रिनल्यान्डको के देखिन्छ भन्छ भने अहिले ग्रिनल्यान्डमा तीव्र रूपले हिउँ चाहिँ तपाईँको पग्लिरहेको छ केही वर्ष यता। जनसङ्ख्या त्यो हिउँको डल्लो भएको हुनाले, ग्रिनल्यान्ड हिउँकै टापु भएको हुनाले त्यहाँ मान्छे नबसेको हो। जस्तो त्यत्रो चाहिँ तपाईँको महादेश जस्तो टापु छ, तर चाहिँ जनसङ्ख्या 60,000 भन्दा बढी छैन। थोरै ठाउँमा समुद्री इलाकामा वरिपरि थोरै मान्छे बस्छन्, बस्न लायक ठाउँ छैन। हिउँ पग्लँदै गएको हुनाले अब त दुईटा सम्भावनाका बाटा खुल्दैछन्। एउटा बस्ती बस्ने सम्भावना खुल्दैछ। अब ग्रिनल्यान्डमा हिउँ पग्ल्यो भने बस्ती बस्न सम्भव हुन्छ। अब बस्ती बस्ने खालको हिउँ सबै गयो भने जस्तो खनिज तत्त्वहरू उत्खनन गर्नेदेखि अरू चाहिँ माटोमाथि गरिने जति पनि उत्पादन निर्माणका कामहरू हुन् सबै गर्न सम्भव छ। एउटा विशाल चाहिँ तपाईँको एरिया हो, त्यसको निम्ति अमेरिकाले ग्रिनल्यान्ड चाहन्छ। अब पनामाको, अब त्यसमाथि ग्रिनल्यान्डमा अर्को समस्या के छ भन्छ भने युरोपियन परिषदले ग्रिनल्यान्डसँग एउटा सम्झौता गरेको छ, खनिज तत्त्वलाई लिएर एउटा सम्झौता गरेको छ। त्यो सम्झौता अनुसार अब ग्रिनल्यान्डमा जति पनि खनिज तत्त्वहरू हुन् त्यसको उत्खनन गर्ने, खोज गर्ने, अध्ययन गर्ने, अनुसन्धान गर्ने जति काम हो त्यो युरोपियन परिषदको हातमा गएको छ। यसले पनि अमेरिकालाई पोलिरहेको छ, चिटिरहेको छ। त्यसकारणले उसले जब भन्छ नि त अब जस्तो डेनमार्कको भूभाग होइन ग्रिनल्यान्ड भन्नुको अर्थ के त भन्छ भने त ग्रिनल्यान्डको डेनमार्कको भूभाग होइन भनी गइसकेपछि युरोपियन परिषदसँग गरेको सम्झौता पनि अवैध हुने भयो, त्यो पनि अमान्य बन्यो। किन त्यो त डेनमार्कको भूभाग भनेर डेनमार्कसँग गरिएको सम्झौता हो। मूल रूपमा ग्रिनल्यान्ड चाहिँ तपाईँको स्वायत्त क्षेत्र भए पनि डेनमार्ककै अधीनमा छ। अब पनामाको मुद्दा मैले भने एउटा मूल कुरो, उनको मूल अभिष्ट धेरै कर लगायो भन्ने होइन र पनामाले अरू देशको तुलनामा अमेरिकालाई बढी कर लगाउने कुरा पनि आउँदैन होइन। अरूलाई जति कर लगाउँछ उसले लगाउने त्यही हो, त्यसैलाई उनले बढी भनी प्रचार गरेका हुन्। उनको ट्रम्पको चाहिँ मुख्य सोच के हो भन्छ भने पनामा नहरबाट जो चाहिँ अमेरिकाको आवतजात भइरहेछ सामानको, त्यसलाई ब्लक गर्ने योजना छ। चिनिया व्यापार चाहिँ तपाईँको बन्द गरिदिने पनामा नहरबाट होइन। जस्तो अब त्यो त चाहिँ तपाईँको यतातिर के अरे आन्ध्र महासागर र यतातिर प्रशान्त महासागरलाई जोड्ने नहर हो त्यो होइन, मुख्य द्वार हो। अब त्यो बन्द भयो भने के हुन्छ भन्छ भने उत्तर अमेरिकाको उत्तरी भागदेखि दक्षिण अमेरिकाको तपाईँको चिलीसम्म जसलाई त्यहाँ बाटो बन्द हुन्छ पनामाको, त्यसको निम्ति चाहिँ सामुद्रिक चाहिँ बाटो हुँदैन, ठ्याक्कै छेकिन्छ होइन, वारपार हुँदैन। अब यो समस्या सिर्जना गर्न चाहन्छ चीनका अगाडि होइन, त्यसकारणले उसलाई कब्जा गर्ने भनिरहेको छ। अर्को चाहिँ यहाँ चाहिँ हेर्नुपर्ने चिज के हो भन्छ भने जस्तो अमेरिका जस्तो ट्रम्पले धम्की दिइरहेका छन्, मलाई के लाग्छ भन्छ भने बाइडेनहरूले पनि यही गर्थे। यद्यपि अहिले ट्रम्पको आलोचना गर्न उनलाई कमजोर बनाउनुको निम्ति यो साम्राज्यवादी मनोदशा हो, मानसिकता हो भनिरहेका छन्, त्यो छुट्टै कुरा। त अमेरिकाको एउटा इतिहास हेर्दाखेरि यो ट्रम्पको भनाइलाई अलिकति गम्भीरतापूर्वक यिनका स्वार्थ बाहेक है, जस्तो पनामा नहर, ग्रिनल्यान्ड वा क्यानाडामा यिनका स्वार्थहरू बाहेक र आर्थिक स्वार्थहरू बाहेक अर्को पाटो एउटा हेर्ने के हो भन्छ भने अमेरिका एउटा बर्बर, हिंसक, रक्तपिपासु र रगतमै आफ्नो सपना चाहिँ तपाईँको देख्ने, आफ्ना ठुला सपना देख्ने एउटा संस्कार बोकेको मान्छेहरू भएको देश हो। जस्तो अहिले हामीले देखिरहेका छौँ, त्यसले संसारको कुनै पनि भागमा कहिले पनि वार्ताको कुरा गर्दैन, शान्तिको कुरा गर्दैन, मेलमिलापको कुरा गर्दैन। अमेरिकाको विषयमा धेरै चाहिँ कथनहरू बनेका छन्, धेरै कहावतहरू बनेका छन्। कस्ता बनेका छन् भन्छ भने यदि कुनै शान्त ठाउँ छ भने अमेरिकाले त्यहाँ पैसा लगानी गरेर आतङ्कवादी खडा गर्छ र हिंसा गराउँछ र पस्छ, ऊ पस्ने बाटो खोज्छ होइन। अमेरिकाको रणनीति अथवा अमेरिकनहरूको दिमागमा के छ भन्छ भने संसारमा कुनै पनि भागमा पस्नको निम्ति त्यहाँ चाहिँ हिंसा गराऊ, द्वन्द्व गराऊ, नभएको ठाउँमा पनि द्वन्द्व गराऊ, मान्छे किनेर पनि चाहिँ लडाऊ, गुट बनाऊ। अब यो रणनीतिबाट अगाडि भएको हुनाले अब ट्रम्पको दर्शन पनि त्यही हो। उनले पनि सोच्ने के हो भन्छ भने आक्रमण, धाकधम्की, जबरजस्ती, गुन्डागर्दी अथवा हिंसा, रक्तपात बिना अमेरिकाको स्वार्थ पूर्ति हुन सक्दैन। त्यो चाहिँ अब ट्रम्पहरूको फिलोसफी पनि त्यही हो। त्यो अमेरिकाको जुन इतिहास छ, स्वार्थ पुरा गर्ने जो इतिहास छ, आजसम्मको इतिहास, यो इतिहासलाई हेर्ने हो भने ट्रम्पले पनामा र ग्रिनल्यान्डमाथि सेना नपठाउलान् भन्न सकिने अवस्था चाहिँ छैन। अब यो जो चर्कियो नि अहिले बहस, मैले भने एउटा यो कस्तो पृष्ठभूमिमा चर्किएको छ, ट्रम्पले राष्ट्रपति चुनाव जितेको सर्टिफिकेट पाएपछि आएको कुरो हो यो। यति चर्को रूपमा कुरो त पहिले पनि उठाएको थियो, चर्को रूपमा झनै झनै सेनै पठाउने खालको एउटा अभिव्यक्ति उनले चुनाव जितेको प्रमाणपत्र पाएपछि आएको अभिव्यक्ति हो। त्यसकारणले उनी अब म राष्ट्रपति भएँ भने ढुक्क भए, प्रमाणपत्र यदि उनी बिचमा मारेनन् भने होइन, अमेरिकाको राजनीति हामीले देखिरहेका छौँ। त्यस कारणले गर्दाखेरि धेरै मान्छेहरूले यो साम्राज्य के अरे चाहिँ अब अमेरिकनहरूको इतिहास, चरित्र, उनको संस्कारलाई अध्ययन गर्नेहरूले ट्रम्पले हमला गर्न सक्ने चाहिँ अनुमान गरेका छन्। यसो भयो भने हुन्छ के? यो के को सङ्केत हो? यसले दुई तिनवटा केही चिजहरू देखाउँछ। ट्रम्पको जो अभिव्यक्ति आइरहेछ नि अरू देशमाथि हमला गर्ने, सेना पठाउने, यसले दुई तिनवटा गहिरा कुराहरू चाहिँ तपाईँकोतिर सङ्केत गर्छ। हामीले त्यो बुझ्नुपर्छ। एउटा के बुझ्नुपर्छ भन्छ भने अब एउटा साम्राज्यवादी, खुला साम्राज्यवादी बाटोमा नगइकन, कसैमाथि हमला नगरिकन अब अमेरिका टेक्न सक्ने हालतमा छैन होइन। ट्रम्पको बोलीबाट यो देखिन्छ। न प्रतिस्पर्धा, न नाकाबन्दी, न व्यापार युद्ध, कहीँबाट पनि अमेरिका पार लाग्ने सम्भावना अब चाहिँ रहेनछ देखाउँछ। नम्बर एक। नम्बर दुई, अब ट्रम्प बाँच्नको निम्ति अमेरिकालाई टेकाउन र फर्स्ट बनाउनको निम्ति उनले हमला गर्नुपर्ने भयो। त्यसको नतिजा के हुन्छ, त्यसको असर के हुन्छ, त्यो अर्को पाटो छ। अब त्यहाँनिर चाहिँ मलाई के लाग्छ भन्छ भने अहिले विश्व चाहिँ एकदम डामाडोल छ, एकदमै डामाडोल छ। अब यो डामाडोल अवस्थामा यहाँ परिस्थिति कस्तो छ भन्छ भने लगभग राष्ट्रसङ्घ चाहिँ समाप्त भइसकेको छ होइन। जस्तो यी यसरी मान्छे बोलिरहेका छन्, उसको प्रतिक्रिया हुँदैन होइन, ऊ बोल्दैन, गर्ने त छोरो बोल्दैन। युक्रेन, गाजा, ताइवान, सारा कोरिया, सारा चिज आइरहेछ, ऊ चाहिँ बोल्दैन, किन बोल्न सक्ने सामर्थ्य पनि अब गयो, त्यो लगभग विसर्जन भइसकेको छ। यो अवस्थामा ट्रम्पको रणनीति गहिरेर हेर्दाखेरि के देखिन्छ भन्छ भने युक्रेनमा पुटिनले जे गरे अथवा युरोपमा उनले जे गर्छन् त्यसप्रति आँखा चिम्लने, अथवा चाहिँ अप्रत्यक्ष ढङ्गले एउटा चाहिँ अति गरेपछि पुटिनले जवाब दिएको हो भन्ने अभिव्यक्ति दिएर होइन, रुसले जे गर्यो त्यो ठिक गर्यो भन्ने खालको सन्देश ट्रम्पले दिइरहेका छन्। यसको कारण मैले के देख्छु भन्छ भने उनी त्यही बाटोमा लागिरहेका छन्। रुसले त प्रतिकार मात्रै गरेको हो होइन, नेटो चाहिँ रुसी सिमानासम्म पस्न थालेपछि त्यसको प्रतिकार मात्रै गरेको हो, तर त्यसप्रति मौनता साधे जस्तो देखाएर भोलि रुसको विरोध नहोस्, मैले केही कदम अगाडि बढाएँ भने, किन सबभन्दा ठुलो त डर त रुसकै भयो, रुसको विरोध नहोस् भनेर उनले युक्रेन नीतिमा अलिकति रुसप्रति लचकता जस्तो देखाउने र त्यो एउटा वातावरण बनाएर होइन, एउटा निकटताको जस्तो वातावरण बनाएर ग्रिनल्यान्ड, पनामा जहाँ यिनले कुरो उठाइरहेछन् त्यहाँ हमला गर्ने, ताकि रुसको विरोध नहोस्। यो खेलमा ट्रम्प लागिरहेको देखिन्छ। जस्तो पनामा भइसकेपछि चीनमाथि पनि असर गर्यो। अब रुस बोल्दैन भने के हुन्छ त? रुस बोल्दैन भने त अमेरिकाको रणनीति एक प्रकारले सफल हुन्छ होइन। जस्तो चिनिया व्यापार अवरुद्ध हुन्छ, एटलान्टिक सागर र चाहिँ प्रशान्त पश्चिम चाहिँ प्रशान्त महासागरको वरिपरि चिनिया व्यापार त पुरै अवरुद्ध हुन्छ। त्यसले गर्दाखेरि चीनलाई कमजोर बनाउन पनि सकिने, रुसलाई चाहिँ न्युट्रलाइज गर्न पनि सकिने। यो ढङ्गले युक्रेन द्वन्द्वमा लगायतका कतिपय मुद्दाहरूमा ट्रम्प यो ढङ्गले बोलिरहेको देखिन्छ। अब युक्रेनमाथिको चाहिँ रुसी अपरेसनलाई त झन्डै झन्डै एउटा भाषाबाट भन्ने हो भने उनले समर्थनै गरेको हो त्यो होइन, ट्रम्पले समर्थन गरेको हो। तर रुसको चाहिँ न्यायपूर्ण अधिकारको निम्ति अथवा रुसको रक्षाको निम्ति, अस्तित्व रक्षाको निम्ति गरेको हो भन्ने भन्दा पनि ट्रम्पको कुरो मैले के देख्छु भन्छ भने रुसलाई तटस्थ पार्ने, भोलि आफूले जे गर्ने सोच बनाएको छन् जहाँ दुनियाँको कुनै भूभागमा, त्यहाँ चाहिँ रुसलाई न्युट्रलाइज गरिदिने, उनलाई आफ्नो विरुद्धमा आउन नदिने, यो खेलमा गएको जस्तो देखिन्छ। तेस्रो कुरा, तर अहिलेको विश्व भूराजनीति के हो भन्छ भने मैले भने दुईवटा कुरा, एउटा त राष्ट्रसङ्घ मरिसकेको हुनाले अब शक्ति राष्ट्रले सक्नेले जहाँ जे गरे पनि केही हुनेवाला छैन केही चरणलाई, अब केही चरणलाई होइन, किनभने सबैले आफ्नो चाहिँ पक्षमा सन्तुलन खोजिरहेका छन्, आफ्नो बचाउको चाहिँ हिसाब किताब गरिरहेका छन्। त्यस कारणले जो पिसिएको छ पिसिएको छ, जस्तो युक्रेन सिद्धियो गयो, युक्रेन सिद्धियो। जस्तो त्यही गाजामा निरपराध मान्छेहरू 47,000 मान्छे मारिसके, एउटा विरोध गर्ने र प्रस्ताव पारित गर्ने बाहेक कसैले केही पनि गरेन, हात चाहिँ हालेन। अब यो स्थिति केही समय रहन्छ, म त्यस्तो देख्छु। विश्वमा ठुला शक्ति राष्ट्रहरू जो ग्रेट पावर भन्छन् उनको गतिविधि यो ढङ्गले केही समयसम्म अगाडि बढ्छ भन्ने मलाई लाग्छ। अब त्यस कारणले यो बेला कोही बोल्न सक्ने स्थिति छैन, बोल्ने चाहिँ पात्र पनि छैन अहिलेसम्म, एउटा साझा पात्र, अन्तर्राष्ट्रिय पात्र। तर त्यसमा चाहिँ के हुन्छ भन्छ भने यो स्थिति, यो जो सन्नाटा छ नि, यसको परिणाम जे पनि हुनसक्छ। त्यस कारणले मैले भन्छु ट्रम्पको यो बोली र कदम त्यो अनुसार कदम भयो भने ट्रम्प अमेरिकाको निम्ति वरदान बन्छन् कि अमेरिकाको काल बन्छन् भन्ने प्रश्न छ। अमेरिका सदाको निम्ति स्वाहा पनि हुनसक्छ, किनभने त्यो विश्वभरिको भूराजनीतिक अन्तर्विरोधलाई पनि हामीले ध्यान दिनुपर्छ। किन अमेरिकासँग शक्ति छ, उसले जे सक्छ त्यो गरिहाल्छ, यस्तो भ्रम पनि पर्नु हुँदैन। एउटा चाहिँ अहिलेसम्मको स्थिति शक्ति हुनेहरूले जे पनि गरेका छन् त्यो यथार्थ हो, तर त्यो सधैँभरि चल्छ र अगाडि बढिरहेको छ भन्ने कुरा चाहिँ तपाईँको भ्रम हो। किन भन्छ भने संसार सारी विस्फोटक चाहिँ ठाउँमा पुगिसकेको छ। झनै झनै उही हामी भुसभित्रको आगो भन्छौँ नि, भित्र सबै सल्किसकेको छ, बाहिर आगो दन्किएको देखिन मात्रै बाँकी छ, एउटा हावाको फू पर्न बाँकी छ। त्यो पर्यो भने चाहिँ त्यसलाई नियन्त्रण गर्न सक्ने स्थिति काहीँ पनि देखिँदैन विश्वको भू राजनीतिमा, त्यो सिधै चाहिँ विश्वयुद्धमा जान्छ। त्यसकारण अब यस्तो भयो भने मेरो अनुमानमा रुसले पनि समर्थन गर्दैन, किन रुसी मिडियाहरूमा जो विश्लेषण आइरहेका छन् र कतिपय विदेश मन्त्रालयका प्रवक्ताहरूका पनि सामान्य प्रतिक्रिया आइरहेका छन्, रुसीहरूले यसलाई अतिक्रमण हुनेछ नै भनेका छन्, समर्थन गर्ने चाहिँ सम्भावना देखिँदैन, एउटा कुरा। अर्को कुरा अहिले विश्वको जस्तो गाजा युद्धलाई लिएर अमेरिका जो चाहिँ तपाईँको एउटा चाहिँ अलगावमा पर्यो विश्वभरिबाट, अमेरिका भनेपछि दुनियाँको कुनै पनि देशले विश्वास पनि नगर्ने, मन पनि नपराउने, त्यसमा पनि सबै हिसाबले कमजोर हुँदै गएको, साख पनि गिरेको, डर पनि कमजोर हुँदै गएको हुनाले अमेरिका यसरी हात हाल्यो भने अमेरिका फर्स्ट हुन्छ मलाई चाहिँ त्यस्तो लाग्दैन। अमेरिका चाहिँ अब विधिवत चाहिँ तपाईँको अन्त्यको बाटोमा लाग्छ, होइन, अमेरिकाले थेग्न सक्दैन। जस्तो शान्तिपूर्ण प्रतिस्पर्धाबाट अथवा चाहिँ प्रतिबन्ध, धाक धम्की, दबाबबाट थेग्न नसकेको होइन देशले अब चाहिँ हमला गरिकन कसरी थेग्छ, त्यो उनीहरूले कसरी बुझेका छन् त्यो उनको कुरा भयो। यसले विश्वलाई एउटा विशाल कित्ता, अमेरिका विरुद्ध कित्तामा ध्रुवीकृत गर्नेछ। र अमेरिकामा अहिले त जो वैश्विक दक्षिण भन्ने क्षेत्र थियो यो विरोधमा झनै झनै एकलौटी एक ढिका जस्तो भएको छ। अब युरोप पनि अमेरिकाको विरुद्धमा खडा हुन्छ, हुनुपर्ने बाध्यता आयो। किन त्यहाँ ग्रिनल्यान्डको कुरा पनि छैन, किन ग्रिनल्यान्ड भएपछि त्यहाँ डेनमार्क छ, डेनमार्क भएपछि युरोपियन युनियन छ, युरोप छ होइन। जस्तो मैले मस्कको कुरा हेरेँ नि, उनले सबैतिर निशाना लगाइरहेका छन्। त्यस कारणले युरोपसँग पनि चाहिँ तपाईँको द्वन्द्व चर्किने, ग्लोबल चाहिँ तपाईँको साउथ वैश्विक दक्षिणसँग पनि द्वन्द्व चर्किने, अब चीनसँग चाहिँ त्यो द्वन्द्व खुला रूपमा चाहिँ अगाडि बढ्ने यो स्थिति आयो भने अमेरिकाले टेक्छ कसरी, थेक्छ कसरी नै, न त्यो आर्थिक क्षमता छ, न राजनीतिक चाहिँ तपाईँको त्यस्तो विश्वास र प्रभाव छ, न चाहिँ तपाईँको सैन्य क्षमता, प्राविधिक क्षमता छ। जस्तो प्रविधिमा पनि अमेरिकाभन्दा रुस र चाहिँ तपाईँको धेरै माथि गइसक्यो, धेरै माथि। अहिले मिसाइल, फाइटर जेट, युद्धपोतहरू होइन, क्यारियरहरू र त्यसपछि तपाईँको ड्रोनहरूको विकासमा अमेरिकाभन्दा धेरै माथि गइसके। उनीसँग जुन हाइपरसोनिक हतियारहरू छन्, मिसाइल देखेर युद्ध विमानसम्म, त्यो प्रविधि पनि अमेरिकासँग नरहेको अवस्था छ अहिले। त्यस कारणले यो चाहिँ ट्रम्पको जो बोली आयो, जस्तो उपाय कतै नदेखेपछि, निस्कने उपाय कतै नदेखेपछि जो छटपटाहट हुन्छ, एउटा एक खालको जो विक्षिप्तता हुन्छ, त्यो विक्षिप्तताको अभिव्यक्ति हो भन्ने चाहिँ मलाई लाग्छ। किन भन्छ भने अमेरिकनहरू विक्षिप्त नभइदिएको भए अथवा चाहिँ हाम्रो अब अर्को बाटो विकल्प रहेन भन्ने निष्कर्षमा उनी नपुगेको भए आफ्नै कित्ताका देशहरूलाई चिडाएर धम्काएर उनीसँग युद्ध गर्न तयार भएर यस्तो बोली बोल्नुपर्ने आवश्यकता साथै अमेरिकनहरूलाई आउँदैन थियो, आवश्यकता अगाडि देखा पर्दैन थियो र उनको एउटा बाध्यता छ, लाचारी छ। अब एउटा महाशक्तिको चाहिँ तपाईँको अहम छ, त्यसलाई कसरी जोगाउने भन्ने एउटा चुनौती छ। त्यो चुनौती कसरी उनी सामना गर्छन् त्यो भोलिको कुरा हो।
तर अमेरिकनहरूका चाहे बाइडेनको प्रशासनमा होस्, गाजा नीतिलाई लिएर अथवा चाहिँ तपाईँको युक्रेन नीतिलाई लिएर अथवा चाहिँ ट्रम्पको पालामा जे बोलिरहेका छन्, यो सबैले के देखाउँछ भन्छ भने अमेरिका विधिवत अन्त्यकै बाटोमा गइरहेको छ। अमेरिकाले ठेक्न सक्दैन, त्यसको कुनै सम्भावना मैले चाहिँ देख्दिनँ। बरु अमेरिका आसपास वरिपरि र पश्चिमी जगतबाट अलग थलग हुने र एउटा छुट्टै सोचसहित त्यो अमेरिका कसरी जोगाउने भन्ने सोच बाहेक अरू चाहिँ सोध्दै नसोध्ने बाटोबाट जान्छ र उसले ठेक्न सक्दैन। उसको अन्त्य हुने र अन्तिममा अमेरिकाको विघटन हुने, विभाजन हुने एउटा सम्भावना। जस्तो मेक्सिको कुरा उसको मैले कुरो उठाएँ, उनले भनिसकिन् यो मेक्सिको खाडीलाई अमेरिकाको खाडी बनाउने ट्रम्पको कुरो आइसकेपछि उनले भनिन्छन् अब त्यसो भए मेक्सिकन अमेरिका भनौँ, मेक्सिकन अमेरिकाना भनौँ, किन त्यही लेखाएको छ, उनले नक्सा पनि देखाइन्। 17औं शताब्दीमा अमेरिकालाई मेक्सिकन अमेरिकाना भनिन्थ्यो, किन त्यो अहिलेका अमेरिकाका 5-6वटा राज्यहरू मेक्सिकोकै भाग थिए, पछि युद्धमा जितेर खोसेको हो। फ्रान्सको लडाइँ, पोर्चुगलसँगको लडाइँ त्यही मेक्सिकोसँगको लडाइँमा खोसेको हो। अब त्यसलाई पहिले मेक्सिकन अमेरिकाना नै भनिन्थ्यो। त्यो मात्र हेर्न तपाईँको पछि 19औं 20औं शताब्दीसम्म आउँदा, 19औं शताब्दीसम्म आउँदाखेरि पनि मेक्सिकन अमेरिका भनेर नै अमेरिका चिनिन्थ्यो, होइन? त्यो 50 राज्य बन्नुभन्दा अगाडि त्यो कुरा उनले उठाइन्। यसले अब टक्राउ सिधा दिशातिर गयो भने चाहिँ तपाईँको बुझिन्छ र अमेरिका झन् पछि झन् ठुलो जोखिममा पर्दै गएको मैले देख्छु। ट्रम्पको चाहिँ तपाईँको अभिव्यक्ति उनी सफल होलान्, त्यो अभिव्यक्ति दिएर उनी सफल होलान्, त्यो बाटोमा गइहाले पनि उनले त्यो सहानुभूति प्राप्त होलान्, प्राप्त गर्लान्, मलाई चाहिँ त्यस्तो चाहिँ लाग्दैन।